मार्गेस होप चिया बगानमा पहिलादेखि मेरो इच्छा थियो यस जग्गाबाट 1955 रचेको थियो त्यो इतिहासलाई, इतिहास रचेको त्यो जग्गामा एकपल्ट म त्यो जमिनको माटोमा पहिला टेक्नु पाएँ भने म खुसी हुन्छु होला जस्तो मलाई लाग्यो। आज मेरो त्यो सौभाग्य आज मेरो पुरा भयो हो। यतिमै साथी लिडरसिपहरू बोलेर सक्दिउँ भने क्या मलाई पनि जिज्ञासा भयो, किनभने म चाहिँ मार्बिबुङ चिया बगानमा तपाईँहरू जस्तै श्रमिक हो। हेर्नुहोस् है, तपाईँहरूको जस्तै भित्र यति साह्रो उकुस पुकुस भइरहेको छ कि म बोल्छु नि त एकताल त भयो, तपाईँहरूलाई मेरो आफ्नो मनको कुरा राख्छु, तपाईँको भावना राख्छु। यहाँ जति पनि पार्वत्य सामान्य मञ्चको नेतृत्वहरू छ, हाम्रो लिडरसिपहरू छ, एकपल्ट म पनि कुरा राख्छु नि त। किन भन्दाखेरि म पनि 250 रुपियाँमा कमानमा काम गर्ने एउटा श्रमिक। किन भन्दाखेरिको आज चाहिँ तपाईँको म यसो लुगा लाएर टिपटप भएर आएँ, भोलि त गम्बुट लाएरै हो। खुल्ला कुरा, यथार्थ कुरा है, म ढाँट्दिनँ। हेर्नुहोस्, गम्बुट लाएर अब मलाई त्यो विषय लिएर त्यो बगानको मार्क पिर मलाई थाहा छ नि त। सबभन्दा पहिला तपाईँ हामी कहाँबाट ठिक भएर आउनु छ थाहा छ तपाईँलाई? फिल्डबाट। पहिला कामदारी ठिक हुनुपर्छ, पहिला कामदारीबाट चेपाइ कम्ती हुनुपर्छ, वर्कर ठिक हुनुपर्छ। वर्कर ठिक भएपछि स्टाफदेखिको लागि सब स्टाफ क्लर्कहरू सबै ठिक भइहाल्छ। तर हामीमा आज युनिटी अझै पनि छैन। हेर्नुहोस्, चिया बगानमा युनिटी किन छैन भन्दाखेरिको एउटा कुरा छ नि तपाईँको थाहा छ, बजारेले काम पाउँछ, बस्तीकोले लोन पाउँछ, कमानेले चाल खालि पाउँछ। चाल पाउने होइन कि तपाईँको छोराछोरी एजुकेटेड छ, पढेर लेखेर आज 200 रुपियाँ 250 रुपियाँ कमाए तापनि तपाईँले सुँगुर बाख्रा पालेर त ग्रेजुएसन गराउनु भएको, बिएड गर्नु भएको, डक्टरेट गराउनु भएको छ नि त। अहिले मैले जान्दिनँ, त्यो नेताहरूले आज गेट मिटिङमा आएर यसो भन्दैछ ठिक हो कि होइन भनेर तपाईँहरूले आफै पनि जान्नु सक्नुपर्छ क्या। आज धिरज भाइले आएर मार्बिबुङ चिया बगानबाट कतै झुट बोलेर गएको छैन, त्यो कुरा पनि सोच्नुपर्छ तपाईँहरूले। आज चिया बगानको अवस्था डामाडोल भएर गइरहेको छ, त्यो महसुस गर्नु म सक्छु। 2014देखिको 15देखिको यता मिनिमम वेजेसको लडाइँ 2014देखिको यता निरन्तर लड्दै आयौँ हामी। फल शून्य, फल शून्य। किन हामीमा युनिटी छैन नि त? किन युनिटी छैन भन्दा चिया बगानबाट युनिटी भएर आउनुपर्छ होला जस्तो मलाई लाग्छ। एकजनालाई शोषण गऱ्यो भने 9जनाले हेर्छ, एकजनालाई शोषण गर्यो भने एकजना एउटा आवाज भएर उठ्नुहोस् त, कसैको केही पनि लाग्दैन। आज हामी एकजनालाई शोषण गरेर ए त्यसले हेर मलाई सापले गराउँछ, मान्छेले मलाई भोलिदेखिको तल्लो खोल्सातिर हालिदिन्छ, कामदारीलाई कुनै के भन्यो भने कुनै के गरिदिन्छ भन्ने सोचले दबिँदै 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 आज अवस्था यो आएको हो पहाडको चिया बगानको। तपाईँहरू एकबद्ध भएर काम गर्नुहोस्, सायद हामी पनि आउनु पर्दैन होला जस्तो मलाई लाग्छ। आफ्नो खुट्टामा उभिनुपर्छ श्रमिक, मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि आज 10 वर्ष 15देखिको 2015देखिको तपाईँको 90 रुपियाँ रोज भागदेखिको 32 रुपियाँ भयो, 32 रुपियाँ बढेर 122 भयो, 122 भएर यता सबै 160 रुपियाँ खालि बढिरहेको छ। हेर्नुहोस् त, 10 वर्षमा 160 रुपियाँ। सुँगुरको मासुको दाम त्यति बेला 80 रुपियाँ थियो, अहिले पुग्यो 300। सुँगुरको मासुको दाम 220 रुपियाँ बढ्यो भनेपछि हाम्रो रोजको रोज बढेको छ 160। 10 वर्षमा है, सोच्नुपर्छ है। 7जना ज्वाइँ पऱ्यो भने त सक्यो कुरा। गोरुको मासु ल्याउँदा, भैँसीको मासु ल्याउँदा, खसीको ल्याउँदा बोनस त त्यहीँ सक्यो। अब हेर्नुहोस् त, फेरि टिकामा अहिले टिका लाउनु आयो भने त रम पनि फेरि तपाईँको स्पेसल ल्याइन्छ, पैसा पनि कडाइदिनु पऱ्यो हो। दुईजना बुढाबुढी सल्लाह गर्नु चेपमा गएर कति दिउँ हो भनेर। अब अवस्था त्यो हुन्छ। हेर्नुहोस् है, आज म त एउटा कुरा दुःख लाग्छ क्या, मेरो आमा पनि चिया बगानमा काम, सबै नेताहरूले भन्छ, म नेताको हैसियतले आज बोलेको होइन यहाँ, सबै नेताहरूले भन्छ म चिया बगानमा जन्मेको, चिया बगानमा जन्मेको, किन चियाबारीको समस्याको समाधान अहिलेसम्म गर्दैनौ? किन आज चियाबारीको समस्याको समाधान गर्दैनौ? भोटको मिसिन खालि हामी यहाँ हुँदैछौँ, जनता होसियार बस्नुपर्छ। आज चिया बगानमा सम्पूर्ण श्रमिकहरू एकबद्ध भएर आउनुपर्छ। हामी आज 8वटा युनियन होइन, 9वटा युनियन छ भन्छु म त यहाँ। सबै सङ्गठित भएर लड्यो भने खालि फते हुन्छ। हामीले कुरा राखेकै हो वर्कर्सको लागि। आज यो लडाइँ 27 तारिकको दिन जनसभा जनबेला भन्दिनँ म, श्रमिकको एकताको यात्रा हो त्यो। हाम्रो निम्ति एकताको यात्रा हो, तर मालिकको निम्ति त हाम्रो खलाकेस। भोलिको दिनमा तिमीहरूले चिया बगानको श्रमिकहरूलाई यसरी शोषण गर्छस् भने चाहिँ 82वटा चिया बगान त बन्द गरेको हुनुपर्छ। एउटा चिया बगान बन्द गरेर हुँदैन। यहाँ दुःख लाग्छ, म पनि फराइ गर्छु, पत्ती टिप्छु, पत्ती टिप्नुपर्छ, पत्ती 8 किलो पत्ती टिपेपछि तौलिन्छु नि, 10 किलो त हुन्छ नि, 7 किलो खालि भनिदिन्छ, 7 किलो खालि भनिदिन्छ। पानीको काट्छ अरे, घामको काट्छ अरे भन्छ। अब हेर्नुहोस् त, श्रमिकको पनि यहाँ गल्ती छ भन्छु म। किन एएलपी 30 रुपियाँ के दिए भने 4 बजी राति के हो, मैका र तिर्पल लगाएर खस्या खस्या गरेर 4 बजी राति हिँड्छ कि, अनि उज्यालो खसेपछि पत्ती टिप्नु मेलोमा पुग्छ। अब गल्ती हाम्रो पनि छ नि यहाँ, होइन भन्नुहोस् त। आज एएलपी हेर्नुहोस्, एएलपी एक्स्ट्रा लिभ प्राइस बक्सिस भन्छ होइन हाम्रो भाषामा भन्दाखेरि बक्सिस। दिदीबहिनीहरू, योपालि युनियनको तर्फबाट हामीले चार्ट अफ डिमान्ड प्लेस गरिरहेको छु, बक्सिस टिप्नु हुँदैन है भन्छ कि। हाम्रै मान्छेहरू गएर आमामा त्यो भालुले त्यो के भन्छ रुख तिछारेको जस्तो के हो, बक्कु एएलपी टिपिन्छ, बिचरा बिमारीहरू बङ्गै एभरेस्ट हुन्छ, काटेर रोज खम्मै। अब त्यो अवस्थाहरू छ के हो चिया बगानको यथार्थहरू। अर्को फिल्डमा टाकाको कुरा गरेर मरदले धम्की दिएर के गरेर हुन्छ, काम दिएर धम्की दिएर टाप 3 घन्टा 4 घन्टा खुल्ला कुरा हो मरदले। अब म पनि गर्छु नि त मरदका, मलाई थाहा छ नि त। तर सबभन्दा ज्यादा पिसिएको श्रमिक छ आज यहाँ। यहाँ म भएर होइन, हामी भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी तपाईँहरूलाई म यही आह्वान गर्न चाहन्छु, 27 तारिकको दिन आजको बोनस मिलोस् है भन्ने मेरो एउटा सोच छ। आजको बोनस मिलेर सबैको घर उज्यालो होस् है। किन भन्दाखेरि बोनस पाएन भने धेरैवटा टेन्सन भइरहेको छ आमाहरूलाई है, टिका लाउने यति आउँछ होला, कुनै के हुन्छ होला, लु कसैले मोबाइल किनिमागेको होला, त्यस्तो समस्याहरू धेरै छ। तर आज हे आमा हौ, हे चिया बगानमा खटिखाने दाजुभाइहरू, सबै एक सूत्रमा बाँधेर तपाईँहरूले राजनीतिक झन्डाको कुरा छोडिदिनुहोस्। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता म किन भन्छु बारम्बार? प्रथमचोटि सायदै मैले मेरेबुङबाट चिया बगानको श्रमिकहरूले सबै यो सामान्य मञ्चको तर्फबाट एकपल्ट भाइ तपाईँको क्षेत्रबाट गर्नुहोस् भनेर मलाई भन्यो, मैले गरेँ। मिडिया मार्फत नै सबैलाई मैले आह्वान गरेँ। आज पनि म मिडिया मार्फत सबैलाई आह्वान गर्न चाहन्छु, 27 तारिकको यात्रा श्रमिक एकताको यात्रा हो, कुनै राजनीतिक पार्टीको सत्तामा आउनुको लागि, सत्तामा जानुको लागि यात्रा गरेको होइन। खबरदार! पार्वतीय मञ्चमा बस्नुभएका सम्पूर्ण पार्टीका ट्रेड युनियनका साथीहरूलाई म भन्न चाहन्छु, भोलिको दिनमा श्रमिकले राजनीतिकरण गर्छ भने यो श्रमिक तपाईँहरूमाथि खनिन्छ भन्ने मन्तव्य राख्दै 27 तारिकको दिन सबै श्रमिक एकताको यात्रामा सामेल भइदिएर यो पुँजीवादीहरूलाई, यो रूढिवादीहरूलाई, यो श्रमिकलाई शोषण गर्ने, दमन गर्ने यो भैकमवादीहरूलाई मुखतोड जवाब दिनुपर्छ। तपाईँ हामीहरू 250लाई माया मारेर आज तपाईँले 200 रुपियाँको गुटखा खानुहुन्छ भने 20 रुपियाँको सिगरेट खानुहुन्छ, त्यसलाई अलिकति ठ्याक्क ठन्काएर रक्सी पनि खानुहुन्छ, त्यसलाई पनि एक बोतलको जग्गामा एक पाउ खानुहोस्। त्यो पैसालाई बचाएर राखेर 27 तारिकको दिन श्रमिक एकताको र्यालीमा सबै सहभागिता जनाएर मालिकहरूलाई हामीले एउटा मुँहतोड जवाब, सरकारलाई पनि मुँहतोड जवाब दिनुपर्छ भन्ने सङ्ग्रामी अभिनन्दन राख्दै सम्पूर्ण श्रमिक एकबद्ध भएर आउनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। मेरो एउटै शैलीबाट सधैँ नारा एउटा हुन्छ, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।